ल अब सबैले अगाडि हेर है, यो ओपनिङ्स अफ यो एसेसरी ग्ल्यान्ड्स हो है, यो एसेसरी ग्ल्यान्ड्सको ओपनिङ हो, ठिक छ। अब यो यसको लोकेसन कति सेगमेन्टमा हुन्छ अनि एसेसरी ग्ल्यान्ड जति सेगमेन्टमा हुन्छ यो पनि त्यति नै सेगमेन्टमा हुन्छ है। ल अब यसको लोकेसन भनेको 17 सेगमेन्ट र 19 सेगमेन्टमा हुन्छ है। र यसको नम्बर हेर्छौ है, यसको नम्बर हेर्छौ भने यो दुई पेयर्सको हुन्छ है, यो त टोटलमा दुई पेयर्सको हुन्छ है। ल एउटा कुरो याद गर कि भाइ, र यसको अब फङ्सन हेर्नु पर्यो भने यो जेनिटल प्यापिली जो फङ्सन छ नि होइन, यसको काम हेर्नु पर्यो भने यस्तो हुन्छ है। जस्तो के त यसको फङ्सन तिमीले हेर्नु पर्यो भने जस्तो के है, यो 17 सेगमेन्टमा यो एक पेयरको एसेसरी हो र यो 19 सेगमेन्टमा पनि अझै एक पेयरको एसेसरी हो नि होइन। यो 17 र 19मा दुई पेयरको एसेसरी ग्ल्यान्ड छ नि होइन, यो दुई पेयरको एसेसरी ग्ल्यान्ड छ नि होइन। अब हेर है, र जहाँ एसेसरी जोडिन्छ नि भाइ, त्यो एसेसरीको अर्थ हेल्पिङ हुन्छ है। यो भनेको हेल्पिङ भनेको क्या, एक्स्ट्रा हेल्पिङ अर्ग्यान भनेको क्या, ग्ल्यान्ड भनेको है। ल अब यो एसेसरी ग्ल्यान्ड छ नि होइन, यसको यो डक्ट हो है, र यो एसेसरी ग्ल्यान्डको यो पनि डक्ट हो, यो एसेसरी ग्ल्यान्डको यो पनि डक्ट हो है, र यो एसेसरी ग्ल्यान्डको यो पनि डक्ट हो नि होइन। र यो जुन ओपनिङ देख्यो नि भाइ हो, र यो ओपनिङको नाम भनेको चाहिँ जिनाइटल प्यापिली रहेछ क्या। त्यसो भए एसेसरी ग्ल्यान्ड जति सेगमेन्टमा हुन्छ, जति सङ्ख्यामा हुन्छ, त्यति नै सङ्ख्यामा प्यापिली पनि हुँदो रहेछ क्या। अब यसको फङ्सन दुईवटा हुन्छ है। एउटा फङ्सन भनेको के रहेछ, यो प्यापिलीको एउटा फङ्सन के हुन्छ भन्दा सुन है भाइ, यसको काम हुँदो रहेछ एसेसरी है ग्ल्यान्ड्सको नेपालीबाट भन्ने है भाइ, सेक्रिसन है के गर्छ, रिलिज गर्छ है, एसेसरी ग्ल्यान्डको सेक्रिसनलाई रिलिज गर्छ क्या। अब यो सेक्रिसनको नाम के हो थाहा छैन है, यो सेक्रिसनको नाम चाहिँ छैन है भाइ। जस्ट तिमी भन्छौ एसेसरी ग्ल्यान्डको सेक्रिसनलाई रिलिज गर्छ र त्यो सेक्रिसनको नाम छैन है। र त्यो सेक्रिसनले के गरिदिन्छ थाहा छ भाइ, यसको काम हुँदो रहेछ, यो सेक्रिसनको काम हुँदो रहेछ अट्याच टु अर्थवर्म्स है। यो सेक्रिसनको काम हुन्छ अट्याच टु अर्थवर्म्स ड्युरिङ के भन्छ, कपुलेसन भन्छ है। र त त्यसो तिमीलाई अब भन त अट्याचमेन्ट चाहिँ कसको काम रहेछ भन त ल, अट्याचमेन्ट कसको काम रहेछ भन त ल, त्यो एसेसरी ग्ल्यान्डको काम हो है। त्यसो भए एसेसरी ग्ल्यान्डको सेक्रेसन रिलिज भयो, रिलिज गर्छ र त्यो सेक्रेसनले कपुलेसनको बेलामा अब अर्थवर्मलाई एट्याच गराउने काम गर्छ। त्यसो भए तिमीलाई जाँचमा सोध्यो the secretion of which of the following attach to earthworms during copulation भन्छ भने एन्सरमा एसेसरी ग्ल्यान्ड हुन्छ है। र यसको अर्को काम हुन्छ, हेर न, यो जुन एसेसरी ग्ल्यान्ड छ नि भाइ, यो जुन प्यापिली छ नि भाइ, यो प्यापिलीमा के हुन्छ, सक्सन हुन्छ है। अब प्यापिलीमा सक्सन हुँदा के भयो, यो प्यापिलीमा भ्याकुम क्रिएट भयो है। भ्याकुम के भन्नु त क्रिएट भयो। त्यसो भए भ्याकुम क्रिएट हुँदा अब के भयो अब त जेनिटल प्यापिलीमा सक्सन हुन्छ, सक्सन हुँदा भ्याकुम क्रिएट हुन्छ र त्यो भ्याकुम क्रिएट हुँदा के भयो भन्दा यसको त्यसो सक्सन हुँदा भ्याकुम क्रिएट भयो। अब काम हुँदो रहेछ, यसको काम चाहिँ हुँदो रहेछ होल्डिङ है टु अर्थवर्म्स है, अर्थवर्म्स ड्युरिङ के भन्छ, कपुलेसन भन्छ। अब एउटा कुरो सुन है भाइ, अब दिमागमा आजबाट के याद गर भने भाइ, यहाँ है यो अर्थमा कपुलेसन हो है। यो कपुलेसनको बेलामा सुन है भाइ, मैले नेपालीबाट भने कपुलेसनको बेलामा है, कपुलेसनको बेलामा है दुईटा अर्थवर्मलाई है, अर्थवर्मलाई अट्याच गराउने काम चाहिँ सुन है भाइ, अट्याच गराउँछ कसले भन्दा that is call accessory ग्ल्यान्डको सेक्रेसनले। र यो अट्याचमेन्टको बेलामा सुन है भाइ, अब यो अट्याचमेन्टको बेलामा है, अट्याचमेन्टको बेलामा ल भन त अब होल्ड गराउँछ कसले भन्दा होल्ड गराउने काम चाहिँ कसले गर्दो रहेछ भन्दा that is call genital प्यापिलीले।
Genital papilla.
काम छ। ओके, अब क्लियर भयो सबैलाई, क्लियर भयो कि भएन? त्यसमा एसेसरी सुन भाइ, अब सुन भाइ, अब मैले बोलेको सुन, कपुलेसनको बेलामा अट्याच गराउने काम चाहिँ जिनाइटल के अरे एसेसरी ग्ल्यान्डले गरो र अट्याचमेन्टको बेलामा अब होल्ड गराउने काम चाहिँ कसले गर्दो रहेछ, जिनाइटल प्यापिलीले गर्दो रहेछ।
Sir, मेलमा हुन्छ कि फिमेलमा?
र जाँचमा अट्याचमेन्ट भनेर सोध्यो भने एसेसरी ग्ल्यान्ड एन्सर हुन्छ, अट्याचमेन्टको बेलामा होल्ड भनेर सोधो अथवा होल्डिङ गराउने काम चाहिँ कसले गर्दो रहेछ, जिनाइटल प्यापिलीले। ल भन्नु त कन्सेप्ट क्लियर भयो कि भएन भाइ?
सर।
कन्सेप्ट क्लियर भयो भाइ?
भयो सर,
भयो सर।
भयो सर।
भयो।
भयो, ल गुड है। अब म नेक्स्टमा जान्छु है। अब नेक्स्टमा एउटा ओपनिङ बाँकी छ अनि भयो है। अब त्यो नेक्स्टमा तिमीले पढ्छौ स्पर्म्याथिकल पोर्स भन्छ है। अब नेक्स्टमा एउटा बाँकी छ स्पर्म्याथिकल पोर्स, अनि हाम्रो ओपनिङ सबै सकिन्छ है, अनि हामी फर्दर क्यारेक्टरतिर हामी जान्छौँ है। ल अब यो स्पर्म्याथिकल पोर्स नि होइन, यसलाई पनि कसरी पढ, चट्ट नम्बर भन है, नम्बर है, र यो यसको लोकेसन भन है, लोकेसन भन, र यसको तिमीले के भन, फङ्सन भन है। नम्बर लोकेसन र के भन्छ, फङ्सन भन्छ है। अब सबैले सुन त, अब यसको नम्बर जो छ नि होइन, पहिला यहाँ भाइ, यो मैले अगाडिको क्लासमा पनि भने कि भनिनँ तिमीलाई सायद होइन, यहाँ 6 सेगमेन्टमा एक पेयर है, अर्को 7 सेगमेन्टमा पनि अझै एक पेयरको, यहाँ है यो 7 सेगमेन्टमा पनि एक पेयर, र यो अर्को अर्थमको 8 सेगमेन्टमा पनि अझै एक पेयरको है, 8 सेगमेन्टमा पनि एक पेयरको, र यो अर्थमको अर्को 9 सेगमेन्टमा पनि एक पेयरको छ नि होइन। ल भन त भाइ, यो जुन 6 7 8 मा पाइन्छ नि, यो चाहिँ के भन त, स्पर्म्याथिका हो क्या भाइ। स्पर्म्याथिकी भन, एउटालाई स्पर्म्याथिका, धेरैवटा हुन्छ नि, 4-4 पेयरको हुन्छ नि, त्यसलाई स्पर्म्याथिका भन, र हरेक स्पर्म्याथिकामा पोर हुन्छ नि भाइ, हो यो पोरको नाम चाहिँ स्पर्म्याथिकल पोर हो क्या। त्यसमा तिमीलाई नम्बर थाहा भयो, यसको नम्बर भनेको टोटलमा 4 पेयर्सको हुन्छ है, 4 पेयर्सको हुन्छ नि होइन। अब यसको लोकेसन के भन्नु पर्यो भाइ भन त, यसको लोकेसन कसरी पढ्नु पर्यो ल भन त ल, मैले तिमीलाई हिजो सायद बुझाएको थिएँ जस्तो लाग्छ है।
5, 5 to 6, 6 to 7, 7 7, 8 to 9.
यसरी भन्ने भाइ, यसरी पढ्ने क्या भाइ, यसको लोकेसन कसरी भन्दा यहाँ रे भाइ, यसको लोकेसन कसरी मिलाएर पढ भन्दा यहाँ रे, यहाँ र यो अर्थमको 5th segment भयो है, यो अर्थमको 6 सेगमेन्ट भयो है, यो अर्थमको 7 सेगमेन्ट भयो, र यो अर्थमको 8 सेगमेन्ट पनि। र हिजो पढाएको सम्झ त, हरेक सेगमेन्टको बिचमा के हुन्छ, हरेक सेगमेन्टको बिचमा के हुन्छ, डिप्रेसन हुन्छ है। र त्यो डिप्रेसनमा तिमी के भन्छ, ग्रुप। हेर भाइ, यो ग्रुप भयो, 5 र 6 सेगमेन्टको ग्रुप भयो, 6 र 7 सेगमेन्टको बिचको ग्रुप भयो, 7 र 8 सेगमेन्टको बिचको ग्रुप भयो, र 8 र 9 सेगमेन्टको बिचको ग्रुप पनि। अब यसलाई लोकेसन कसरी दिने भन्दा यसरी मिलाएर दिने है भाइ, इन्टर सेगमेन्टल है, इन्टर सेगमेन्टल GROOV group between भन्नु पर्यो है। इन्टर सेगमेन्टल ग्रुप बिट्विन तिमी के भन्छ, 5 6 हो, यसरी हेरे भाइ। अर्को 6 7 है, 7, अर्को के भन्छ, 7 8 भन्छ है, र अर्को तिमी के भन्छ, 8 के भन्छ, 9 भन्छ हो। यो चाहिँ स्पर्मेथिकल पोरको लोकेसन भयो क्या भाइ। 5 सेगमेन्टको बिचको ग्रुपमा 6 7, अनि अर्को के भन्छ 7 8, र अर्को के भन्छ 8 9 भन्छ है। अब सुन्नु त, अब तिमीलाई जाँचमा यदि सुन न, जाँचमा यदि स्पर्मेथिकाको लोकेसन सोधो है, यसको लोकेसन सोधो भने चाहिँ एउटा राइट एन्सरमा के हुन्छ, 6 सेगमेन्ट, 7 सेगमेन्ट, अर्को 8 सेगमेन्ट र 9 सेगमेन्ट हुन्छ है, यस्तो अप्सन हुन्छ। यदि स्पर्मेथिकल पोर सोध्यो भने चाहिँ यस्तो अप्सन हुन्छ है। ल भन, अब फङ्सन के हुन्छ भाइ भन ल, अब फङ्सन के हुन्छ, यसको फङ्सन हुँदो रहेछ, सुन है भाइ, यसको फङ्सन हुन्छ रिसिभ स्पर्म है, स्पर्म एज वेल एज भन्नु पर्यो है, receive sperm as well as prostatic fluid है, receive sperm as well as prostatic fluid during के भन्नु पर्यो भन्दा that is called copulation भन्नु पर्यो हो। यसरी पढ्नु पर्यो क्या भाइ। हिजो तिमीले पढेको थियो नि भाइ, मेल जेनिटल पोरबाट जे रिलिज हुन्छ त्यो रिलिज भएको स्पर्म र प्रोस्टाटिक फ्लुइडलाई अर्को अर्थमको स्पर्मेथिकल पोरले के गर्छ, रिसिभ गर्छ। ठिक छ भाइ, स्पर्म र प्रोस्टाटिक फ्लुइडलाई रिसिभ गर्ने काम गर्छ र अब त्यस पछाडि चाहिएको बेलामा रिलिज पनि गरिदिन्छ। पहिला रिसिभ गर्छ अनि चाहिएको बेलामा रिलिज पनि गरिदिन्छ। ल सुन है, र अब एउटा नोट याद गर है भाइ, एउटा नोट के याद गर भन्दा यहाँ है भाइ, एउटा नोट के याद गर भन्दा यहाँ है, मैले तिम्रो आँखा सामुने जुन एउटा फोटो बनाएको छु नि भाइ, यो एउटा स्पर्मेथिकाको फोटो यहाँ हेर भाइ, स्पर्मेथिका है, यसमा तिनवटा पार्ट हुन्छ। हेर भाइ, यो पार्ट के हो, नेक हो है। यो पार्टलाई तिमी के भन्छ, डाइभर्टिकुलम भन्छ है, डाइभर्टिकुलम भन्छ भने ल भन त यो पार्टलाई तिमी के भन्दो रहेछ, एम्पुला है, एम्पुला भन्छ। र यो जुन ओपनिङ देखाउने होइन, यो ओपनिङको नाम चाहिँ स्पर्मेथिकल पोर हो है। अब म तिमीलाई दुईटा क्वेसन सोध्छु, मलाई एन्सर देऊ त। फर्स्ट क्वेसन है, रोल अफ डाइभर्टिकुलम है इन स्पर्मेथिका है, role of diverticulum in spermatheca है। अप्सन एमा स्टोरेज है, अप्सन बीमा नरिसमेन्ट। ल भन अब एन्सर के हुन्छ भाइ?
Storage.
ल भन त, ल।
Nourishment, nourishment,
भन त,
Nourishment sir.
nourishment,
डाइभर्टिकुलमको काम के हुन्छ?
Nourishment.
यस है, यस
Nourishment. एम्पुलाले
nourishment.
है। नो भाइ भएन, तिमीले जसले नरिसमेन्ट भन्यो नि भएन क्या।
Nourishment.
हेर यो स्पर्मेथिकल पोरले जो स्पर्म रिसिभ गरेको छ नि भाइ, त्यो स्पर्म अब डाइभर्टिकुलमले के गर्छ? स्टोर गर्छ क्या। डाइभर्टिकुलमले गर्दो रहेछ स्टोर। त्यसो भए रोल अफ डाइभर्टिकुलम भन्दा स्टोरेज हुन्छ। तर यदि तिमीलाई जाँचमा रोल अफ एम्पुला भनेर सोध्यो भने चाहिँ यसको एन्सर हुँदो रहेछ, सुन है, प्रोभाइड है नरिसमेन्ट है, नरिसमेन्ट टु the के भन्दो रहेछ भन्दा नरिसमेन्ट टु the के भन्दो रहेछ STORED के भन्छ, स्टोर्ड के भन्दो रहेछ भन्दा स्पर्म। तर एम्पुला भन्दा चाहिँ नरिसमेन्ट भयो है, र अब डाइभर्टिकुलम भन्दा चाहिँ एन्सरमा स्टोरेज हुन्छ है भाइ। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, यहाँ है अहिले यो हामीले पढिरहेको कुन अर्थमा यो हामीले पढिरहेको छौँ भाइ, यो कुन अर्थमा तिमीलाई थाहा छ भाइ? यो भनेको हामीले पढिरहेको फेरिटिमा पोस्टमाको केसमा हो है। यो फेरिटिमा पोस्टमाको केसमा न हो, जो हामीले सिलेबसमा यही पढा भनेको छ। त्यसै गरी हेर त, यो जुन लम्ब्रिकस भन्छ नि होइन, यहाँ यो लम्ब्रिकस छ नि होइन, यो लम्ब्रिकस भनेको चाहिँ यसलाई तिमी के भन्छ? इङ्ग्लिस है, इङ्ग्लिस ओर युरोपियन अर्थवर्म भन्छ क्या भाइ। इङ्ग्लिस ओर युरोपियन के भन्छ? अर्थवर्म भन्छ नि होइन। अब यसको केसमा चाहिँ उल्टो हुन्छ है भाइ। यसको केसमा चाहिँ के हुन्छ? एम्पुला है, एम्पुलाले के गर्छ? स्टोरेज गर्छ है। यसमा चाहिँ उल्टो भयो, स्टोरेज गर्छ। अर्को डाइभर्टिकुलम भन्छ नि भाइ, हो। अब यो डाइभर्टिकुलमको काम चाहिँ नरिसमेन्ट हुन्छ है। तर अब हामीले अब लम्ब्रिकस पढ्नु भनेको छैन हामीलाई, सिलेबसमा यो छैन, हामीले फेरिटिमाको एन्सर दिनु पर्दो रहेछ। मतलब डाइभर्टिकुलम स्टोरेज भन्नु पर्यो, एम्पुला नरिसमेन्ट। तिमीले लम्ब्रिकसको जान्ने भएर एन्सर दिने होइन, लम्ब्रिकस भनेको सिलेबसमा पढ्नु पर्दैन, त्यही भएर त्यही पनि तिमीले सम्झिराख्ने। ल अब अझै एउटा क्वेसन सोध्छु अनि भयो है, अनि अझै एउटा क्वेसन सोध्छु अनि भयो। ल मलाई एन्सर देऊ त, रोल अफ स्पर्मेथिकल पोर्स, यहाँ है अप्सन एमा receiving of sperm from same body, यहाँ है सेम बडी। बीमा receiving of sperm from another body, Seema storing of sperm from same body है, र अप्सन डीमा storing of sperm from another body. ल मलाई अब एन्सर देऊ त के हुन्छ?
B sir.
B.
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 अब
Receiving of sperm
B, B,
answer दियो भाइ, सुन है भाइ,
from another body.
B.
Receiving of
हो यस
B,
sperm from another body.
है,
B.
B.
यस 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 एकदमै है,
B.
B.
Answer गल्ती नगर्ने है भाइ। स्पर्मेथिकल पोर भन्दा एन्सर यो हुन्छ है, receiving of sperm from another body भन्छ। अनदर बडी भनेको त बुझ्छौ नि भाइ, अनदर बडी भनेको that is another body भनेको अनदर म्याटिङ टाइप भनेको के भाइ, अर्को अर्थवर्मबाट भनेको के भाइ, अनदर म्याटिङ टाइप भनेको। यदि र जाँचमा यस्तो सोधेको भए स्पर्मेथिका मात्रै भनेर सोधेको भए एन्सर चाहिँ के हुन्थ्यो? यो हुन्थ्यो है। स्पर्मेथिका मात्रै भनेर सोधेको भए एन्सर स्टोरिङ हुन्थ्यो अनदर बडी, तर स्पर्मेथिकल पोर भनेर सोधेको छ एन्सर बी हुन्छ। ल अब मैले ओपनिङ जति सबै सकाएँ। ल सुन है, अब हामी अर्को एक्सटर्नल फिचर, हामी अर्को फिचरमा जम्प गर्छौँ है। अब हामी अर्को फिचरमा जम्प गर्छौँ। त्यो अर्को फिचर भनेको अर्थमा के भन्छ? That is call city भन्छ है। अर्को फिचरमा हामी जम्प गऱ्यौँ, अर्थमा के भन्छ? सिटी भन्छ। ल सुन न,
सर नेफ्रिडियोपोर सर त्यहाँ हुन्छ नि 6 7 त्यो सेगमेन्टमा नि
के अरे भाइ?
नेफ्रिडियोपोर्स हुन्छ नि सर, तपाईँ भन्नुभयो स्पर्मेटिक हुन्छ त्यो 6 7 8 सेगमेन्टमा।
भाइ त्यो हुन्छ नि भाइ, त्यो पनि हुन्छ, यो पनि हुन्छ। नेपाल कुरै ठुलो कुरो होइन त भाइ, एउटै सेगमेन्टमा दुईटा हुन्छ र त्यस्तो भाइ, त्यस्तो त हुँदैन भाइ।
यस सर,
एउटा सेगमेन्टमा दुईटा स्ट्रक्चर भइहाल्छ नि त्यो त स्वाभाविक पनि भयो। जस्तो के त यहाँ है भाइ, यहाँ यो 13 सेगमेन्ट, हिजो यहाँ पढेको एक पेयरको ओभरी छ, अब यही सेगमेन्टमा एक पेयरको ओभिडुकल फनेल पनि छ कि छैन है? एउटै सेगमेन्टमा दुईटा स्ट्रक्चर हुन्छ भाइ, त्यो कुनै ठुलो कुरो होइन क्या भाइ, बुझ्यो? अब तिमीले त्यही भन्न खोजेको हो,
यस सर, बुझेँ सर।
बुझ्यो है? ल अब सुन है भाइ, ल अब तिमी आफै भन त भाइ, तिमी आफै भन, तिमी एउटा रेस्टुरेन्टमा खाना खुवाइछौ, के तिम्रो लागि मात्रै टेबल हुन्छ र त्यो रेस्टुरेन्टमा? अरूको लागि टेबल हुँदैन त?
तपाईँ
भइहाल्छ नि त भाइ, अरूको लागि हुन्छ। अब तिमीले गर्लफ्रेन्ड लिएर गयो भने तिम्रो लागि पनि हुन्छ, अर्को मान्छेले गर्लफ्रेन्ड लिएर गयो भने उसको लागि पनि टेबल हुन्छ।
है। तिम्रो लागि मात्रै त त्यो टेबल त हुँदैन त, त्यो कोठामा तिमी मात्रै हुँदैन, अरू पनि हुन्छ नि होइन, त्यसै सुन है। ल अब यस पछाडि म सिटीमा आउँछु है। र यो सिटी भनेको के हो? यो अर्थमको लोकोमोटरी अर्ग्यान्स हो। ल अब सुन है भाइ, अब म तिमीलाई यो पढाउनु भन्दा पहिला एक दुईवटा बबाल क्वेसन सोध्छु अनि म तिमीलाई सिटीमा जान्छु है। एक दुईवटा बबाल क्वेसन छ, सुन है भाइ। यहाँ हेर सबैले अगाडि हेर है, यहाँ जस्तो कि हेर है, यहाँ सबैले अगाडि हेर त, यहाँ हेर, यो एउटा नोट सम्झ है भाइ, नोट है। Phylum Annelida is classified है, classified on the basis of है। ल भन के को बेसिसमा क्लासिफाई गर्छ? ल भन त फाइलम एनिलिडालाई के को बेसिसमा क्लासिफाई गर्छ भाइ भन ल।
And arrangement.
Locomotory organ.
के अरे?
Locomotory organ.
Yes, on the basis of position and arrangement है, पोजिसन एन्ड एरेन्जमेन्ट अफ के भन्छ?
Position and arrangement.
SETAE के भन्छ? सिटी है। Position and arrangement of setae है, यो भनेको नै ब्राकेटभित्र लोकोमोटरी अर्ग्यान्स है। ल त्यसो भए लोकोमोटरी अर्ग्यान सिटीको बेसिसमा क्लासिफाई गर्छ है। र सुन है भाइ, अब हेर भाइ, कतिवटा क्लासेस हुन्छ? चारवटा क्लासेस हुन्छ है, चारवटा क्लासेस हुन्छ नि होइन, चारवटा क्लासेस हुन्छ नि। एउटा क्लासको नाम पोलिकिटा है, पोलिकिटा है। अर्को क्लासको नाम ओलिगोकिटा है, ओलिगोकिटा भन्छ है। अर्को क्लासको नाम हिरुडिनिया भन्छ है, हिरुडिनिया भन्छ है। र अर्को क्लासको नाम भनेको आर्की एनिलिडा भन्छ, ARCHI आर्की एनिलिडा भन्छ नि होइन। चारवटा क्लासेस हुन्छ सिटाको बेसिसमा भन्छ नि। अब तिमी आफै भन त भाइ, यहाँ आफै भन त, पोलीको अर्थ के हो? धेरै भयो, धेरै भनेको है। पछाडि काइटी झुन्डेको छ नि, काइटीको अर्थ के हुन्छ? सिटी हुन्छ है। त्यसो भए क्लास पोलिकिटा, पहिला यसको एउटा इक्जाम्पल दिमागमा राख, यसको इक्जाम्पल नेरिस छ नि होइन। त्यसो भए क्लास पोलिकिटामा SETACT के हुन्छ? न्युमरस हुन्छ है, सिटी न्युमरस हुन्छ। ल भन एरेन्ज इन, ल भन त कहाँ एरेन्ज भएको हुन्छ? That is call पारापोडियामा एरेन्ज भएको हुन्छ है, एरेन्ज इन पारापोडिया भन्छ। हेर त, त्यसो भए क्लास पोलिकिटामा इक्जाम्पल नेरिस, सिटी धेरैवटा हुन्छ, एरेन्ज इन पारापोडिया। अब ओलिगोकिटामा ओलिगो भन्छ नि भाइ, ल भन त ओलिगोको अर्थ के भयो?
सर, पारापोडिया भनेको?
ल भन त ओलिगोको अर्थ के भयो भाइ?
बिचको न बढी न।
Few.
ल भन त ओलिगोको अर्थ के हुन्छ भाइ भन त ल।
सर, यो प्यारापोडिया भनेको के हो?
म भन्छु, आउँछु कहाँ छ, 2 मिनट पर्ख, 2 मिनट पर्ख, 2 मिनट मात्रै पर्ख है भाइ। पारापोडिया भनेको के म भनिदिइहाल्छु है भाइ। हेर त यहाँ मैले भने पोलिकिटामा सिटी न्युमरस हुन्छ र एरेन्ज इन पारापोडिया भन्यो नि, पारापोडिया भनेको के अलिक पर्ख भन्छ है भाइ, एकछिन 1 मिनट पर्ख। अब ओलिगोकिटामा ओलिगो भन्छ नि, यसको अर्थ थोरै हुन्छ, फ्यु हुन्छ है। ओलिगोको अर्थ फ्यु हुन्छ है, काइटीको अर्थ हुन्छ सिटी जस्तो कि। अब यसको इक्जाम्पल त अर्थम छ है, अर्थम छ है। त्यसो भएर त यो ओलिगोकिटामा सिटा के हुन्छ? फ्युवर हुन्छ, थोरै हुन्छ है। ल भन त एरेन्ज इन भन्छ। ल भन एरेन्ज इन कहाँ भन्दा क्युटिकलमा हुन्छ। हेर त क्युटिकलमा एरेन्ज भएको हुन्छ। अब हिरुडिनियामा सिटी के हुन्छ? एब्सेन्ट हुन्छ। यहाँ सिटी के हुँदो रहेछ? एब्सेन्ट हुन्छ। र आर्किनिडामा पनि सिटी के हुन्छ तिमीलाई थाहा छ भाइ? यहाँ पनि के हुन्छ भन त that is call absent हुन्छ। कहाँ छ भन त पहिला यति दिमागमा राख्यौ, सबैले यति दिमागमा राख्यौ भाइ। पोलिकिटा धेरैवटा सिटी पारापोडियामा हुन्छ, ओलिगोकिटा थोरै सिटी क्युटिकलमा हुन्छ, हिरुडिनियामा सिटी हुँदैन र आर्किनिडामा सिटी त्यहाँ पनि हुँदैन है, त्यहाँ पनि सिटी हुँदैन।
Yes sir.
अब भाइले एकजना भाइले सोधे, सर यो जुन पारापोडिया भन्छ नि यो भनेको के हो भने भाइ एकजना भाइले पारापोडिया सोधे होइन, जस्तो हेर त भाइ तिम्रो आँखा सामुने मैले नेरिसको फोटो बनाएको छु नि, हेर त यो नेरिस हो हेर भाइ, यो नेरिस पनि होइन, हेर यसको सेगमेन्ट हेर्दै जाऊ भाइ सुन है, यो नेरिस हो, सबैले अगाडि हेर्दै जाउँ, यो नेरिस हो। टोटल सेगमेन्ट 80 देखि 100 वटा हुन्छ है भाइ। अब सबै मैले गनेर बनाउँदिनँ, ल मैले यतिमा टुङ्गाइदिएँ है। र यो नेरिसको हेड हो, हेरे भाइ यो नेरिसको हेड हो र हेड पछाडि देख्यो नि भाइ, यो हेड पछाडि देखिरहेछ, यो नेरिसको हेड हो र हेड पछाडि तिमीले देखिरहेछ नि भाइ, हो यो यसलाई तिमी भन्छौ सेगमेन्टेड बडी भन्छ क्या। हेड पछाडि जो सेगमेन्टेड बडी हुन्छ नि भाइ, हो त्यो नेरिसको सेगमेन्टेड बडीलाई तिमीले TRUNK के भन्छ? ट्रङ्क। अब हेर त भाइ, अब हेर भाइ, अब एउटा काम गर, हेर यो सेगमेन्टमा पारापोडिया हेर त भाइ, पारापोडिया साइडमा, यो सेगमेन्टमा पनि के छ? पारापोडिया साइडमा छ है। यो सेगमेन्टमा पनि पारापोडिया साइडमा छ, यसमा पनि पारापोडिया साइडमा छ हैन। त्यसो भए यसको नाम चाहिँ पारापोडिया भयो र यो पारापोडियामा जो सिटी एरेन्ज भएको हुन्छ नि भाइ, अब यो भनेको चाहिँ के हो त? सिटी भयो। ल भन त, एकदम खत्रै बुझ्यो कोही ओके भनेको? अब बुझ्यो कि बुझेन?
Yes sir. Yes sir. Okay sir.
अब भन्नु त, जसले अघि मलाई क्वेसन सोधेको थियो, अब बुझ्यो कि बुझेन भाइ भन्नु त?
एकपल्ट फेरि भनिदिनु न।
सिटी न्युमरस हुन्छ, एरेन्ज इन कहाँ भन्दा प्यारापोडियामा है। अब यहाँ पारापोडियाको काम चाहिँ के हुन्छ? पारापोडियाको काम चाहिँ फर स्विमिङको लागि हुन्छ क्या भाइ, यो चाहिँ स्विमिङको लागि हुन्छ भने, तर सिटीको काम चाहिँ लोकोमोसन हुँदैन क्या भाइ। यो नेरिसमा पारापोडियाको काम चाहिँ स्विमिङको लागि हुन्छ, तर यो पारापोडियाको काम चाहिँ स्विमिङको लागि हुन्छ र त्यसमा सिटी जो छ नि त्यसको काम के हुन्छ? जस्तो के त यसको काम के हुन्छ नि भाइ, यो नेरिस भनेको के गर्छ थाहा छ भाइ? दिनभरि समुद्रको पानीमा स्विमिङ गर्छ है, दिनभरि समुद्रको पानीमा स्विमिङ गर्छ। जब रात पर्छ नि उसले किनारामा बरो बनाएर बस्छ क्या भाइ। त्यसो भए पारापोडियाको काम स्विमिङ भयो भने यो सिटाको काम के हुँदो रहेछ भन्दा यसले के गर्छ भन्दा बरोमा है, बरोमा फिक्सेसन गराउँछ। कहाँ छ खोइ त? कोही ओके भन्नु पर्दैन भाइ, कोही ओके भन्नु पर्दैन, बरोमा फिक्स गराउने काम गर्दो रहेछ क्या भाइ।
Okay sir.
त्यसो भए नेरिसमा सुन केटाकेटी हो, नेरिसमा सिटाको काम चाहिँ लोकोमोसन भएन भाइ, अर्थमा भयो है, तर नेरिसमा सिटाको काम के हुन्छ? बरोमा फिक्स गराउनको लागि हुन्छ। पारापोडियाको काम चाहिँ स्विमिङको लागि हुन्छ क्या भाइ। ल एउटा कुरो याद गरिहाल, यहाँ पारापोडियामा पारा भन्छ नि भाइ, पारा, त्यो पाराको अर्थ भनेको चाहिँ बगल हुन्छ क्या भाइ, बगल भनेको क्या भाइ, पाराको अर्थ भनेको बगल हुन्छ नि। जस्तो हेर त सेगमेन्टको बगलमा छ नि त पारापोडिया, ए सेगमेन्टको बगलमा हुँदो रहेछ तर नामै पारापोडिया भनेर राखिँदो रहेछ। ल अब त सबैले बुझ्यो नि भाइ। र धरानमा एकचोटि क्विक क्वेसन,
पछाडि गर्नु न, ब्याक स्लाइड गरिदिनु न, कति छिटो लेखाउनु भयो कि
के अरे भाइ,
ब्याक स्लाइड देखाइदिनु न,
यही त हो ब्याक्सलाई,
यो भन्दाको उताको
यो त यो भनेको
क्लासेस लेखाउनु भएको थियो हो सर, यही भने।
ल
सर, यो हिरुडिनिया र आर्कियानिलिडा चाहिँ के को बेसिसमा क्लासिफाई हुन्छ?
भाइ यो सबै सिटीकै बेसिस हो। अब सिटीको बेसिसमा ल भन त, तिमीलाई एउटा कुरो भन्छु है, ल भन, तिमीले फाइलम प्रोटोजोआलाई लोकोमोटरी अर्गानेलको बेसिसमा क्लासिफाई गर्छौ नि त, के सबै प्रोटोजोन्समा लोकोमोटरी अर्ग्यान हुन्छ? हेर त क्लास स्पोरोजोआमा लोकोमोटरी Organ absent छ कि छैन?
हुँदैन sir. Yes sir.
छ कि छैन? बेसिस त्यही भयो, तर नहुन त सक्छ नि त भाइ है। अब तिमीलाई सोधिहाल्यो, तिमीलाई म भनिदिइहाल्छु सुन है भाइ। हेर यो हिरुडिनियामा चाहिँ सिटी हुँदैन नि भाइ, तर भाइ यसमा बट है, बट सिटी हुँदैन, but locomotion with the help of भन्छ। सिटी हुँदैन तर locomotion with the help of ल भन त के को हेल्पबाट हुँदो रहेछ न त भाइ? सकर्सको हेल्पबाट हुन्छ है। कहाँ छ बुझ्यो नि भाइ? हो, यसरी याद गर्नुपर्छ क्या। सिटा हुँदैन, लोकोमोसन दिने काम कसले गर्छ? सकर्सले गर्दो रहेछ है। अब बेसिस त्यही हुन्छ, तर कुनै कुनैमा त नहुँदो रहेछ नि त भाइ। त्यो मैले इक्जाम्पल दिइसकेँ होइन, सिटी को बेसिसमा क्लासिफाई गर्छ तर कसै कसैमा नहुन सक्छ है। जस्तो कि लिचमा सिटा हुँदैन, लोकोमोसनको लागि सकर हुन्छ भने यो आर्किनेलिडा देख्नु नि भाइ, आर्किनेलिडामा के हुन्छ? तिनवटा क्रस हुन्छ है, तिनवटा क्रस हुन्छ। ल भन त, त्यो तिनवटा क्रसको अर्थ के हो भाइ भन त ल? तिनवटा क्रसको अर्थ के भयो? तिनवटा क्रसको अर्थ भनेको तिम्रो मनमा जे खेलिरहेछ नि त्यो होइन नि फेरि भाइ। तिनवटा क्रसको अर्थ के हुन्छ? न त सिटा हुन्छ, न त पारापोडिया हुन्छ, न त सकर नै हुन्छ क्या भाइ।
लोकोमोटरी अर्गन
बुझ्यो भाइ? न त सिटा हुन्छ, न त पारापोडिया हुन्छ, न त सकर नै हुन्छ क्या। त्यसो भए सिटा, पारापोडिया, सकर केही पनि नहुने क्लास भनेको चाहिँ that is called आर्किनेलिडा हुँदो रहेछ है, आर्किनेलिडा हुँदो रहेछ है। र अब तिमीलाई मैले यहाँ धरानको एउटा क्वेसन प्र्याक्टिस गराएको थिएँ नि भाइ। धरानको क्वेसन के भन्दा हेर, पारापोडिया पाउने क्लास कतिवटा मात्रै भयो भने त भाइ? पारापोडिया पाउने कतिवटा क्लास मात्रै भन्नु त एउटै
एउटा।
एउटा।
पोलिकेटा छ नि हो। यो धरानमा सोधेको क्वेसन है भाइ। पारापोडिया are found in एन्सरमा पोलिकेटा मात्र, तर सिटा फाउन्ड इन भन्छ भने दुईटा क्लास, एउटा पोलिकेटा अर्को ओलिगोकेटा। तर पोलिकेटामा सिटाको काम चाहिँ मुभमेन्ट हुँदैन, बरोमा फिक्स गराउने मात्रै भयो। तर ओलिगोकेटा अर्थमा चाहिँ सिटाको काम मुभमेन्टको लागि हुँदो रहेछ। अब क्लियर पनि के छ? Everyone clear?
Yes sir.
Clear sir, clear.
Clear भाइ? ल अब सबैजना क्लियर भयो। अब यही प्रसङ्गमा तिमीलाई म एउटा राम्रो क्वेसन सोधिदिन्छु, कसले भन्न सक्छ है? त्यो राम्रो क्वेसन भनेको यहाँ है भाइ, त्यो राम्रो क्वेसन के हो भन्दा, राम्रो क्वेसन भनेको तिमीलाई थाहा छ है, राम्रो क्वेसन भनेको अन्तर्राष्ट्रिय स्तरको आइएसओ मान्यता प्राप्त हो भाइ, बुझ्नु क्या छ? ल राम्रो क्वेसन त्यसलाई भन्छ क्या, अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त क्वेसन भनेको क्या। त्यो क्वेसन के हो है यहाँ त, कमन क्यारेक्टर है अफ नेरिस, नेरिसमा पनि छ अरे, एन्ड फेरिटीमा पनि छ अरे त्यो क्यारेक्टर है। इज भन, अप्सन एमा सकर्स अरे, बीमा क्लाइटेलम, सीमा सिटी है, र डीमा अल। ल बताउ त ल अब एन्सर देऊ त कान्छा ल।
C C
city sir.
यस, City हुन्छ पक्कै पनि सुन है, सिटी हुन्छ है भाइ।
C.
एन्सर के हुन्छ? सिटी। जस्तो कि सकर दुवैमा हुँदैन, अर्थमा पनि छैन, नेरिसमा पनि छैन, क्लाइटेलम अर्थमा छ तर यो नेरिसमा क्लाइटेलम भनेको एब्सेन्ट हुन्छ, सम्झिराख है भाइ, नेरिसमा क्लाइटेलम एब्सेन्ट हुन्छ है। त्यो मैले एक्सटर्नल फिचरमै पनि कम्पेयर गरिदिन्छु यसै गरी सिटा जसरी नै पोलिकेटामा क्लाइटेलम हुँदैन, इक्जाम्पल नेरिस, ओलिगोकेटामा हुन्छ, लिचमा पनि हुन्छ है। हो, त्यो पछि कम्पेयर गर्नुलाई पालो आउँदैछ पढ्ने। ल अब यस पछाडि हाम्रो हेडिङ सुरु भइसकेको छ, हाम्रो हेडिङ सिटा सुरु भइसकेको छ है। ल अब तिमीलाई मैले भन्छु नि भाइ, नचाहिने कुरो त म पढाउँदै पढाउँदिनँ भाइ, नचाहिने कुरो पढाएर त म समय खर्च गर्दिनँ, तर यो जुन सिटा छ नि भाइ, यसमा चाहिने कुरो म वान बाई वान भनिदिन्छु। फर्स्ट कुरो हेर भाइ, फर्स्ट यहाँ हेर भाइ, तिम्रो आँखा सामने मैले जुन फोटो बनाएको छु नि भाइ, र यो एउटा एउटा फोटो क्या भाइ, हेर त, यो चाहिँ फिगर सिटा, एउटालाई सिटा भन्छ, धेरैवटालाई सिटी भन्छ भाइ, एउटालाई सिटा भन्छ, धेरैवटालाई सिटी भन्छ। त्यो सम्झिराख। यो सिटी तिनवटा पार्ट हुन्छ है, यो पार्ट नेक हो, यो सिटीको यो पार्ट भनेको नोड्युल हो है, र सिटीको यो पार्ट भनेको के हो भन्दा बेस हो है।
Base.
त्यसो भए अब यहाँबाट तिमीलाई क्वेसन सोध्ने होइन खालि, तर पार्टको नाम चाहिँ थाहा पाइराख भाइ, तिनवटा पार्ट हुँदो रहेछ, नेक, नोडुल र बेस हुन्छ। यो एकदम इम्पोर्टेन्ट त भन्दिनँ भाइ, त्यही पनि दिमागमा राख भन्न खोजेको है। ल अनि अर्को कुरो हेर त, अर्को क्यारेक्टर छ, र अर्को क्यारेक्टर भनेको म क्वेसनबाट व्यक्त गर्छु है भाइ, अर्को क्यारेक्टर म तिमीलाई क्वेसनबाट व्यक्त गर्छु है। दोस्रो क्यारेक्टर सुन है, which of the following is अथवा आर है, which of the following is अथवा आर एसोसिएटेड है विथ के भन्छ लोकोमोसन इन अर्थवर्म है, एसोसिएटेड विथ लोकोमोसन इन के भन्छ अर्थवर्म भन्छ है। अर्थमा लोकोमोसनको लागि के छ हेरे भाइ, अप्सन एमा सिटी ओन्ली है भाइ, अप्सन बीमा मसल्स ओन्ली, सीमा बोथ भन्छ है, र डीमा नन। ल भन त एन्सर के हुन्छ भाइ?
Both. Sir, C.
ल भन त Answer के हुन्छ कान्छा?
Both.
बोथ हुन्छ पक्कै पनि, एकदमै मजाले सुन है भाइ। अब यहाँ सुन त, विद्यार्थीको दिमागमा के हुन्छ थाहा छ, ए 12 बजे रातिसम्म पढेको छ, ए अर्थमको लोकोमोटरी अर्ग्यानको नाम सिटा सिटा सिटा। तर एउटा कुरो भन्नु भाइ, यहाँ भाइ मैले एउटा कुरा नेपालीबाट लेखिदिन्छु है, हेर मसल्सको सुन भाइ, मसल्सको कन्ट्र्याक्सन है हुँदा है, मसल्सको कन्ट्र्याक्सन हुँदा सिटा चल्छ है। अब सिटा मसलको कन्ट्र्याक्सन हुँदा सिटा चल्छ। अब सिटा चलो भने है, चलो भने के हुन्छ, that is called locomotion. के हुन्छ भन त, लोकोमोसन क्रिएट हुन्छ है, क्रिएट हुन्छ। अब भन त भाइ, बबाल बुझेन त कान्छा, बबाल बुझेन त भाइ, तिमी आफै सोच त भाइ, बबाल भएन। हेर त, मसलको कन्ट्र्याक्सन हुँदा सिटा चल्छ, अब सिटा चल्यो भने के हुन्छ, लोकोमोसन क्रिएट हुन्छ।
खतरनाक। यस सर, खतरा।
त्यसो भए पक्कै पनि एन्सर के हुँदो रहेछ, बोथ हुन्छ। तर भन भाइ, अब अर्थमा मसल भन्छ नि, हरेक ठाउँमा हुन्छ, बडी वालमा पनि मसल हुन्छ, अर्थमको एलिमेन्टरी क्यानलमा पनि मसल हुन्छ, अर्थमको यो मसलको पार्टिसन सेप्टा हुन्छ नि भाइ, सेप्टा मसल जो एउटा सेगमेन्ट र अर्को सेगमेन्टलाई छुट्याउने यो जुन सेप्टम छ नि भाइ, यहाँ पनि मसल हुन्छ। तर कहाँको मसल चाहिँ लोकोमोसनसँग रिलेटेड हुन्छ भाइ? बडी वालको मसल लोकोमोसनसँग रिलेटेड छ कि, एलिमेन्टरी क्यानलको मसल लोकोमोसनसँग रिलेटेड छ कि सेप्टाको मसल भन त? त्यसो जहाँ पाए त्यो होइन भाइ, मसल्स अफ तिमी के भन्छ, that is called body wall भन्नु
सेप्टाको।
Body वालको प्रोट्र्याक्टर र रिट्र्याक्टर मसल।
पर्यो, बडी वालको मसल भन्नु पर्यो क्या कान्छा। जहाँ पाए ती मसल हुँदैन। जस्तो कि म एउटा इक्जाम्पल दिउँ, हेर भाइ, अब जस्तो कि अर्थमको बक्कल क्याभिटीमा मसल छ, त्यसो त्यहाँ बक्कल क्याभिटीमा मसलको कन्ट्राक्सन हुँदा बक्कल क्याभिटी बाहिर निस्किन्छ।
आफ्नो काम हुँदो रहेछ। गिजार्डमा पनि मसल छ, गिजार्डमा मसलको कन्ट्राक्सन हुँदा त्यहाँ खानेकुरा ग्राइन्ड हुन्छ, क्रसिङ हुन्छ है भाइ।
डाइजेसन हुन्छ।
हो, यसरी याद गर्ने। अब अर्थमको असोफ्यागसमा पनि मसल छ, त्यहाँ मसलको कन्ट्राक्सन हुँदा पेरिस्टाल्सिस हुन्छ है। तर अब भन्नु पर्यो लोकोमोसनसँग रिलेटेड बडी वालको मसल्स भन्नु पर्यो, कहाँ छ? ओके, ल अब जस्तो कि यहाँ एउटा इक्जाम्पल हेर है भाइ। अब तिमीलाई मैले ए भाइ नबोल
सर बुझेन क्या सर, के भन्नुभयो?
हे कान्छ, तिमीले मेरो कुरो सुनिरहेको छैनौ कि क्या हो?
ए अब हो।
ल भन त भाइ,
यहाँ हो के
मेरो कुरो सुनिरहेछौ? तिमीले म्युट अनम्युट गरेर बोलिरहेछौ त कहाँबाट सुन्छौ केटा? अब सुन्यौ?
सुनिरहेको सर।
तिमीले के बुझेनौ त्यही भन्न कान्छ। ल
त्यो मसल्स वाला बुझेन क्या सर।
के चाहिँ मसलबाट के चाहिँ नबुझ्ने के छ कान्छ? मसल्सको कन्ट्राक्सन हुँदा सिटा चल्छ, सिटा चल्दा अर्थमा लोकोमोसन क्रिएट हुन्छ। त्यसो भए लोकोमोसनको लागि मसल पनि चाहियो अनि सिटा पनि चाहियो, तर जहाँ पाए त्यहीको मसल होइन कि भाइ, बडी वालको मसल मात्रै,
बडी वालको चाहियो।
बुझ्नु भाइ? ल अब तिमीले एउटा कुरो भन्छु ल। ल अब तिमीलाई गाह्रो लाग्यो भने हेर भाइ, गाह्रो लाग्यो भने हेर, म सधैँ सुनिदिएँ है। फेरि भाइ म्युट गर है भाइ, अब म्युट गरेन भने म क्लास लिभ हुन्छु, तिमीले म्युट गरेन भने म क्लास लिभ हुन्छु कान्छा, साँच्चै भनेको। तिमीले म्युट गरेन भने म क्लास छोड्छु, कहिले पनि आउँदिनँ नि। म्युट गरिहाल। ओइ आदित्य शाह, आदित्य शाह, ए आदित्य नारायण झा, ए आदित्य नारायण झा, एक दुईवटा गाना गाइदेऊ त। अब तिम्रो बुवा त उदित नारायण झा भइगए, बाउ एकदम फेमस छ, तिमी पनि एक दुईवटा गाना गाइदेऊ। माइक अफ गर, मनमनै गाऊ है भाइ, तिमी पनि मान्छे बाथरुम सिङ्गर होला, हग्दा मात्रै गाउँछ होला। ल सुन है, ल अब हेर, ल सुन है, अब सबैले अगाडि हेर्दैन है। ल अब मैले 2 मिनट ब्रेक लिएँ है कान्छा, धेरै कन्टिन्यू बोल्दा अलिकति मलाई गाह्रो हुन्छ क्या कान्छा, 8 घन्टा पढाइसकेँ मैले, 2 मिनट ब्रेक है भाइ। ओके भाइ, 2 मिनट मात्रै ब्रेक है। ल
ओके सर।
हुन्छ सर।
ल त्यतिखेरसम्म मैले चित्र बनाउँदै गर्छु भाइ। उतातिर यहाँ मार्कर भर्ने भाइ छन् छैन? भाइलाई भेट्यो भने यसो तातो पानी लगिदिनु भन ल भाइ। ल अब सबैले अगाडि हेर है। ल सबैले अगाडि हेरिदिने भाइ। यस्ता चित्र त म तिमीलाई पानी नै बनाइदिन्छु क्या भाइ। जुनसुकै टपिक पढाउँदा नि प्लाज्मोडियम होस् फाइलममा होइन, हेर्दै जाऊ।
सर हजुर फ्रग पनि पढाउनुहुन्छ?
ल अब नबने कोही पनि हेर है। ल हेर, यस्तो छ नि भाइ, यो के हो अहिले म भन्छु है। ल त यो चित्र देखेको छ कि छैन भाइ? 11 पढ्दा
देखिया छ सर।
यहाँ है यस्तो छ नि होइन, तिमीले 11 पढ्दा यो चित्र मजाले देखेछौ। अब तिमीले देखेको छुइनँ त तिमी भन्न पाउँदैनौ। अमेरिकाबाट पढेर त तिमी आएको होइन, जापान अस्ट्रेलियाबाट पढेर आएको त होइन, आफ्नो नेपालमै पढेको होइन। ल अब हेर है, यस्तो चित्र छ नि भाइ, हेर्दै जाऊ है। मलाई यस्ता चित्र हातले नै बनाउन ठिक लाग्छ, प्रोजेक्टरबाट पढाए देखायो भने अलिकति हातले बनाउँदा अलिकति यो हुन्छ क्या, लोकल कुखुरो खाए जस्तो हुन्छ नि होइन है।
हेर है, ल हातले बनाउँदा लोकल कुकुर खाए जस्तो हुन्छ नि भाइ।
हो सर।
अब हेर है, अब हेर्दै जाऊ,
कान्छा क्लास
हेर्दै जाऊ है। यहाँ ल्यापटप त खोल्दैनौ नि जान्छ अहिले। कमल, कमल यहाँ त भाइ, अहिले यहाँ त काम परेको छैन।
अब क्लास खोलिदिन्छ।
ल मैले सुन्ने होइन, म 6 बजीसम्म म सकिहाल्छु, अहिले छ अझै 15 मिनटमा अझै छ।
कति बजीसम्म? 6 बजीसम्म।
ल अब सुन है, ल अब सबैले अगाडि हेर, ठिक छ भाइ? ल हेर है, ल हेर। अब सवाल के छ, के भन्छ के भन्छ कान्छा, गन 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 गर्छौ के गन के अरे कान्छा?
हामी बनाउँछौँ सर, एकैछिन हामी बनाउँछौँ सर, एकछिन हामी बनाउँछौँ फिगर भनेको।
तिमी पनि बनाउने
हजुर।
हो र? अब तिमीलाई नोट्स नोट्स नोट भन्छौ, नोट्स नोट यहाँ हेर नि, हेर्दै जाउ न।
नोट त अहिलेबाट नै बनाइन्छ सर क्लासमा।
सर प्लाज्मोडियमको पठाइदिनु है सर।
ल ल ल कान्छा, ल ल ल मैले अर्थम त म दिन्न नि नोट कान्छा, अर्थम त यसरी मैले सबै कुरो ल ल।
पर्दैन सर, यही कापीले हेरिहाल्छु नि।
अब यस्तो हुन्छ क्या भाइ, सुन भाइ, अर्थमा चाहिँ के हुन्छ भन्दा सबै कुरो धेरै कुरो लेख्ने हुन्छ नि त। प्लाज्मोडियममा चाहिँ एउटै फोटो बनायो, त्यसमा एक्सप्लेनेसन गरौँ, धेर लेख्नु परेन होइन भाइ। एउटै फोटोमा सबै कुरा हामीले भनेको थियौँ नि होइन। यहाँ चाहिँ के छ, बातै पछि क्या, क्लाइटेलम छुट्टै, सिटी छुट्टै छ होइन। एउटै फोटोबाट सबै मिल्ने भए यो पनि प्लाज्मोडियम जस्तै इजी हुन्थ्यो होइन। तर यहाँ चाहिँ के छ भन्दा फरक फरक हेडिङ छ, फरक फरक चित्र चाहिन्छ क्या। प्लाज्मोडियम हेर त सेक्सुअल साइकल एउटै फोटो छ, ठ्याक्कै एक्सप्लेनेसन गरेर भइगयो है। तर यहाँ चाहिँ बातै पछि चित्र क्या, क्लाइटेलम चित्र, मेल जेनिटल पोर चित्र, फिमेल जेनिटल पोर चित्र है। ल
सर कुनै स्टुडेन्टले बनाएको नोट सेयर गर्दा नि हुन्छ नि हुँदैन र?
हेर्दै जाउँ, एकदम मजाले कान्छ। ल भन नोटमा हे कान्छा, तिमी आँख खाउन खालि बोर्ड गन्छौ क्या कान्छा? तर हामी नेपाली किन पछाडि पढेको तिमीलाई थाहा छ भाइ? मैले बनाउँदा बनाउँदै भनिरहेको छु, हामी नेपाली किन पछाडि पढेको अरे? अरू देशको मान्छे चन्द्रमा कहाँ पुगिसके, कोरोनाको खोप बनाउने भनी भइसके, हामी नेपाली चाहिँ के गर्छौँ अरे भने त्यो जुन चिनीको बिर्को हुन्छ नि भाइ, बट्टाभित्र बिर्को लगाएको, मतलब बट्टा लगाएको बिर्कोभित्र या मतलब बट्टाभित्र बिर्को लगाएको बट्टाभित्र कसरी कमिला पस्यो, हामी चाहिँ त्यतैतिर सोचेर बसिरहन्छौँ अरे क्या भाइ। तर हामी नेपाली पछाडि पढेको अरे क्या भन्छ। अब अरू देशको मान्छे कहाँबाट कहाँ पुगिसके, हामी नेपाली के गर्छौँ अरे, त्यो जाडो समयमा सिरक ओढेर सुतेको हुन्छ नि, अनि सिरकको कुन दुलोबाट हावा पस्यो अरे त्यतैतिर खोजेर बस्छौँ अरे क्या भन्छ। तिमी पनि त्यही note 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 भन्छौ, त्यही नोटको पछाडि लाग्छौ कान्छ। यहाँ है, यहाँ अब सबैभन्दा पहिला यहाँ बुझ न कान्छ हो, बुझ न केटाकेटी हो। ल सुन है, यहाँ यस्तो हुन्छ चित्र है। ल भन त तिमीलाई अब 11 पढेको याद आयो कान्छा? 11 पढेको याद आयो?
आयो सर।
चट्ट 11मा पढ्दा तिमीलाई यस्तै फोटो बनाएको नि होइन?
Yes sir.
हो, 11 पढेको याद आयो तिमीलाई। चट्ट हेर त, थिएन नि, कहाँ थिएन, यही त हो फोटो भाइ, एकचोटि हेर है।
यस्तो थिएन नि सर फोटो 11मा।
ल 11 पढेको याद आयो, यही हो फोटो कान्छा। अब किताब यस्तो छैन भने भाइ मेरो चित्र कपी पेस्ट गरेर कान्छा त्यहाँ है। ल किनभने म पनि एमएससी डिग्री गरेको मान्छे हो है, किताब लेख्ने मान्छे एमएससी डिग्री गरेकै हो, म पनि एमएससी डिग्री गरेको मान्छे हो। छैन भने मेरो अनुसार बनाइदेऊ। ल अब यहाँ हेर है, अब त्यस पछाडि अब वान बाई वान हेर त, यो सुन है भाइ, यो सुन है भाइ, सुन है भाइ, अब तिमी एकचोटि हेर है, हेर अब यो के हो, यो क्युटिकल हो है, यो बडी वालको बाहिर क्युटिकल हो है, क्युटिकल हो है। अब क्युटिकल पछाडि यो तल के छ, इपिडर्मिस हुन्छ है। हेर है भाइ, बडी वालमा अब क्युटिकल पछाडि तल के हुन्छ, इपिडर्मिस हुन्छ है, इपिडर्मिस हुन्छ, ठिक छ। अब इपिडर्मिस पछाडि बडी वालमा के को पार्ट आउँछ भाइ, मसल। पहिला क्युटिकल हुन्छ, त्यस पछाडि सेलुलर इपिडर्मिस हुन्छ, त्यस पछाडि मसलको पार्ट आउँछ नि होइन। अब मसलको पार्टमा हेर त भाइ, हेर है, यो सर्क्युलर मसल हो रे भाइ, यो सर्क्युलर मसल्स हो रे भाइ, यो बडी वालमा सर्कुलर मसल हो। हेर त, अब हेर यो अलङ the length, यसलाई तिमी के भन्छ, लङ्गिट्युडिनल मसल भन्छ है। बडी वालमा चार प्रकारको मसल हुन्छ है भाइ, सर्कुलर मसल र यो भनेको लङ्गिट्युडिनल मसल हो। अब हेर है भाइ, अब त्यस पछाडि हेर त र भन यो कुन मसल हो तिमीलाई थाहा छ, यसलाई भन्छ यसलाई भन्छ, यसलाई तिमीले भन्दो रहेछौ यो कुन मसल हो भन्दा यसलाई तिमी भन्छौ के भन्दो रहेछौ? प्रोट्र्याक्टर मसल भन्छ। हेर त बडी वालमा यसलाई प्रोट्र्याक्टर के भन्छ? मसल भन्छ है। र यो प्रोट्र्याक्टर मसल हो भने यसलाई तिमी के भन्छ? रिट्र्याक्टर मसल भन्छ है। रिट्र्याक्टर के भन्दो रहेछ? मसल्स भन्छ। अनि लास्टमा के हुन्छ? यो सिलोमिक इपिथेलियम है। र त यसलाई तिमी भन्छौ सिलोमिक इपिथेलियम भन्छौ। र यो सिलोमिक इपिथेलियमलाई तिमीले अल्सो कल पेराइटल पेरिटोनियम पनि भन्छ है भाइ। सिलोमिक इपिथेलियम भन अथवा यसलाई तिमीले के भन्छ? पेराइटल पेरिटोनियम पनि भन्दो रहेछ। पहिला अब चित्र बुझ त भाइ, चित्र बुझ त। अब चित्र के कसरी बुझ भन्दा यहाँ है भाइ, अर्थमको बडी वालमा आउटर टु इनर के छ? अर्थमको बडी वालमा आउटर टु इनर के छ? बाहिरदेखि भित्र पस्दा के छ? एक नम्बरमा क्युटिकल छ, दुई नम्बरमा इपिडर्मिस छ, तीन नम्बरमा मसलको पार्ट हुन्छ है, मसलको पार्ट हुन्छ, तीन नम्बरमा मसलको पार्ट हुन्छ र यो चार नम्बरमा के हुन्छ? सिलोमिक एपिथेलियम भन्छ। यसलाई पेराइटल पेरिटोनियम पनि भन्छ है। अब मेरो क्वेसन हेर त, यो जुन यो क्युटिकल छ नि भाइ, लोकोमोसनको बेलामा यो जुन सिटा के अरे भाइ
प्यारिटल के अरे सर? प्यारिटल के भनेको सर?
पेराइटल पेरिटोनियम यहाँ लेखिदिन्छु, स्पेलिङ बुझेन भने यहाँ त यहाँ लेखिदिन्छु सिलोमिक इपिथेलियमलाई यहाँ रे भाइ सिलोमिक एकछिन सुन है भाइ, यो जुन सिलोमिक इपिथेलियम छ नि हैन, यहाँ हेर सिलोमिक इपिथेलियमलाई यो चार नम्बरमा मैले सिलोमिक इपिथेलियम लेखेँ नि हैन, सिलोमिक इपिथेलियम चाहिँ चार नम्बरमा हुन्छ क्या भाइ है। एक नम्बरमा क्युटिकल, दुई नम्बरमा इपिडर्मिस, तीन नम्बरमा मसलको पार्ट हुन्छ, चार नम्बरमा सिलोमिक एपिथेलियम हुन्छ। यसलाई तिमीले also call PARIETAL parietal peritoneum पनि भन्छ है, पेराइटल पेरिटोनियम पनि भन्छ है भाइ। ल अब बुझ्यो भाइ। ल अब तिमीलाई अब म एउटा क्वेसन सोध्छु हेर त, लोकोमोसनको बेलामा नि भाइ यो सिटाको यो नेक हो नि भाइ, यो नेक हो नि हेर त, यो नेक क्युटिकल बाहिर एक्सटेन्ड भएको हुन्छ है। ल भन त अब त्यो क्युटिकल बाहिर एक्सटेन्ड गराउने काम कुन चाहिँ मसलले गर्छ भाइ भन त। ल ल जसले भन्दा नि हुन्छ भाइ।
प्रोट्र्याक्टर। प्रोट्र्याक्टर।
ओ यस, एउटा कुरो तिमीलाई थाहा छ भाइ, हेर है, यहाँ प्रोट्र्याक्टरमा प्रो भनेको छ कि छैन? छ नि त। प्रोको मिनिङ अगाडि हुन्छ क्या भाइ, प्रोको मिनिङ अगाडि हुन्छ क्या भाइ है। रिट्र्याक्टर भनेको चाहिँ विथड्र भयो, प्रोको मिनिङ अगाडि हुँदो रहेछ। त्यसो भए सिटा चलायो भाइ भन त, ल मसलले चलाएको छ कि छैन? ल भन त, प्रोट्र्याक्टर मसलले सिटालाई के गर्छ? एक्सटेन्ड गर्छ। रिट्र्याक्टरले विथड्र गर्छ। प्रोट्र्याक्टर एक्सटेन्ड, रिट्र्याक्टर के त विथड्र गर्छ। त्यसमा सिटा चलायो कसले? मसलले। अब सिटा चल्दा अर्थमा के भयो? लोकोमोसन क्रिएट भयो। ल भन भाइ, कन्सेप्ट क्लियर? खोइ त यस भनेको Base है।
Yes sir.
त्यसो भए एउटा कुरो म यहाँ एउटा नोट लेखिदिन्छु, सुन है भाइ, म एउटा कुरो के नोट लेखिदिन्छु यहाँ रे भाइ, मैले एउटा नोटमा लेखिदिन्छु अरे त यहाँ रे, मुभमेन्ट सुन है भाइ, मुभमेन्ट अफ सिटी है, movement of setae is controlled है, कन्ट्रोल्ड बाई the है, बाई the contraction of भन्छ। कन्ट्राक्सन अफ के भन त भाइ? That is called protractor and के भन्दो रहेछ? रिट्र्याक्टर मसल भन्छ। प्रोट्र्याक्टर एन्ड के भन्छ? रिट्र्याक्टर मसल। अब भन त भाइ, अब यो यसो न भाइ, यति पढ, यति पढ र भन त अघि पढेको, अघि लेखेको यो क्वेसनको एन्सर दिन भाइ, यो क्वेसनको एन्सर दिन है, एन्सर दिन यो ल्याङ्ग्वेज काफी भएन त भाइ?
सर सफिसियन्ट
भन त भयो कि भने कान्छा आफै भन त निखिल भाइ,
भयो सर।
भयो सर।
भयो नि होइन? ल गुड है। त्यसो अझ एउटा म अझ एउटा इक्जाम्पल दिन्छु है। मानौ यहाँ मैले एउटा कुरो भन्छु, यहाँ मैले नाम लिन्छु ल, यहाँ विद्यार्थीको तिम्रो नाम लिन्छु है। हेर त भाइ, आर्या, आर्या यस भन, आर्या यस भन, आर्या शर्मा, ए आर्या, आर्या मेरो मुटुको टुक्रा यस भन,
Yes, sir.
यस। आयुष पनि यस भन भाइ, आयुष पनि यस भन कान्छा, यस।
Yes sir.
अब कान्छा सुन है, अब हेर है, एक दिन सुन भाइ, एक दिन सुन त भाइ, एक दिन नि आर्या अनि आयुष भाइ अनि म, आर्या आयुष भाइ र म एक दिन राति एउटा घरमा चोर्न गएछौँ, एउटा घरमा चोर्न गएछौँ। तर त्यो घरको ढोकामा चाहिँ यत्रो भोटे ताल्चा झुन्डाइदिएको छ अरे क्या भाइ। अब मेरो काम चाहिँ के भयो? त्यो ताल्चातिर लाइट बालिदिने, मेरो काम चाहिँ लाइट बालिदिने भयो र आर्या र आयुषले चाहिँ त्यो ढोका फुटाउँछन् रे है। अब भन त भाइ, म लाइट बाल्ने मान्छे, म चाहिँ चोर होइन त भाइ, म पनि त चोरे हो। बुझ्यो नि? अब इक्जाम्पल बुझौ भाइ।
हजुर सर।
सर स्क्रिन नै गयो सर।
के अरे कान्छा, के भयो,
सर त स्क्रिन।
के भयो, के भयो कान्छा, के गन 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 गर्छौ खालि?
ठिक छ, ठिक छ सर, ठिक छ, क्लियर भयो।
के अरे भाइ?
ठिक छ, क्लियर छ भने।
ल सुन है, सबका सब चोर है। ल हामी सबै चोरे हो नि त कान्छा, किनभने मैले लाइट बालिदिएँ, अनि आर्याले आयुषले ढोका फुटाए अनि चोरी भयो होइन। यहाँ पनि के भयो, सिटाको मसल्स सुन, मसल्सको कन्ट्राक्सन भयो, सिटा चलो, अर्थमा लोकोमोसन क्रिएट भयो, सबै त लोकोमोसनको लागि रिलेटेड हुँदो रहेछ नि त। ल अब म अझ एउटा क्वेसनमा घुमाउँछु सुन है भाइ, हुन चाहिँ त्यो मैले अहिले पढाएको छैन, म भोलिको क्लासमा पढाउँछु होइन, किन मैले अलिक घुमाउँछु, अझ एउटा कुरो घुमाउँछु है। ल भन त, लोकोमोसन इन अर्थवर्म, ठिक छ। आज तिमीलाई थाहा भयो सिटा पनि एसोसिएटेड छ, बडी वालको मसल्स पनि एसोसिएटेड छ, बडी वालको बडी वाल भनेको है को मसल्स पनि एसोसिएटेड छ। ल भन अझै के हुन्छ भाइ, ताकि डीमा अल हुन्छ भाइ, अझै एउटा हुन्छ भाइ लोकोमोसनको लागि।
सिलोमिक फ्लुइड, सिलोमिक फ्लुइडको।
हो यस, एकदम राम्रो गुड है। अझै लोकोमोसनको लागि अर्थमा के पनि हुँदो रहेछ, सिलोमिक फ्लुइड पनि हुँदो रहेछ। अब यो चाहिँ म सिलोम टपिकमा पढाउँछु, सायद त्यो म भोलि नै सकिहाल्छु होला है भाइ, बुझौ। ल अब आज यति नै पढ्ने भयो भाइ है। ल त्यसमा आज अझै बाँकी छ सिटाको यति। आज मैले फर्स्ट क्यारेक्टर पढ्ने र यस सेपको भने, अनि लोकोमोसनका कुरा गरे, सिटा मसल एसोसिएटेड हुन्छ भने बडीवालका कुरा गरे। बडीवाल फेरि छुट्टै टपिक है भाइ, त्यो बडीवालमा क्युटिकल पढ्नुपर्छ, इपिडर्मिस पढ्नुपर्छ, त्यो भित्र छिर्नुपर्छ, अहिले त्यो पालो आएको छैन। सिलोमको बारेमा पढ्नुपर्छ होइन भाइ, अहिले चाहिँ सम्झिने आज यति नै पढ्ने। ल भयो है भाइ। अब यहाँ अनलाइन क्लास हुन्छ अरे है, त्यस पछाडि मैले अब बिदा हुनुपर्छ आजबाट, आजबाट भनेको अहिलेलाई भनेको है। ल त बुझौ भाइ, हेर्सी भनेको रहेछु।
सर प्लाज्मोडियम
ल ल कान्छा, ल ल म प्लाज्मोडियम तिमीलाई पढ भाइ, धेरै भाइ सुन न, धेरै सुन कान्छा, धेरै प्लाज्मोडियमको नोट नमना कान्छा, मलेरिया लाग्ला क्या तिमीलाई।
सर भर्खरै हालिदिनु है। होइन के सर,
धेरै सुन भाइ,
Bye bye sir.
खाली मात्र।
धेरै।
सर, क्लासमै पठाउनु भएकोलाई PDF।